आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिको साथमा कृषि संवादमा आइसकेका छौँ। एकजना अतिथिसँग आज पनि हामी संवाद गर्नेछौँ। आज हामीले लामो समयदेखि चाहिँ कृषि सहकारी सञ्चालन गर्दै कृषकहरूलाई साङ्गठनिक रूप दिँदै आउनुभएका व्यक्तित्व आज हामीले स्टुडियोमा ल्याएका छौँ। आज हामीसँग सरोज राज श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। टुपेक कृषि सहकारी संस्था, जुन काठमाडौँमै रहेको यो कृषि सहकारी संस्था हो र यसका कार्यकारी निर्देशक हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ र कृषि सहकारी संस्थाहरू किसानसँग जोडिनु किन आवश्यक छ र किसानहरूलाई चाहिँ कृषि सहकारी संस्थाहरूले के के गर्नु आवश्यक छ र यो सहकारी संस्थाले के के गर्दैछ, हामी यसै विषयमा छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्ते।
हजुर, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ।
यहाँको समय निकै व्यस्त छ है अहिले समयमा?
पक्कै पनि अहिलेको हाम्रो जस्तो यो उमेरमा चाहिँ मान्छेहरू बिजी नै हुनुपर्छ भन्ने मान्यता चाहिँ राख्छु म।
बिजी पनि हुनुहुन्छ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनु भएको छ। अझै व्यस्त पनि हुनुहुन्थ्यो, तर हामीले अलिक बढी चाहिँ रिक्वेस्ट गऱ्यौँ, यहाँसम्म आउनु भएको छ, हामी धेरै आभारी छौँ।
त्यसको लागि धन्यवाद। मेरो तर्फबाट चाहिँ विभिन्न हाम्रो नेपालका दाजुभाइ तथा कृषकहरूलाई चाहिँ केही कुरा भन्ने मौका दिनुभएको छ हजुरहरूले पनि, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु।
अब व्यस्त समय यहाँको बित्दैछ, केमा व्यस्त हुनुहुन्छ?
अहिले विशेष गरी हामीले यो प्राविधिक कृषितिर लिएर जानको लागि चाहिँ हामीले त्यसको लागि चाहिँ एकदम हामी फोकस गरेर काम गरिरहेछौँ। हुन त अब हाम्रो बुढानीलकण्ठ नगरपालिकामा पर्ने एउटा कृषि सहकारी संस्था हो। हाम्रो अहिले त्यहाँ 1 लाख।
बुढा नीलकण्ठ नगरपालिका भनेपछि कपन एरियामा पर्छ।
हजुर, कपनभन्दा अलिक कपन सबै अब हाम्रै एरिया पर्छ भनेर भनौँ न। अब हुन त एउटा कुरा के थियो भन्दाखेरि अब नेपालीहरू अहिलेसम्ममा पनि अब आत्मनिर्भर हुन सकेका छैन। अब जुनसुकै अवस्थामा पनि हामी चाहिँ अब पैसा भएपछि बाहिर किनेर खाने चलन
बढी चाहिँ हामी परनिर्भर भएको अवस्था छ।
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो हुनु सधैँको लागि ठिक होइन भन्ने हिसाबले हामीले चाहिँ एउटा अभियानै चलाइरहेको छौँ अहिले। जस्तै अब हामीले विगतका नाकाबन्दीका जस्ता धेरै समस्याहरू पनि भोग्यौँ, देख्यौँ, सामना पनि गऱ्यौँ।
सामना पनि गऱ्यौँ।
त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ योजना के छ भन्दाखेरि नगरपालिकामा हाम्रो अहिले 1 लाखको बसोबास छ। अनि हाम्रो चुनीखेलमा अहिले पनि 1 लाखलाई पुग्ने गरी हामीले तरकारी उत्पादन गर्ने क्षमता भएर बोकेका कृषकहरू छन्। तर अहिले निश्चित समयमा चाहिँ उनीहरूलाई प्रोत्साहन नपाउँदै गर्दाखेरि अब उत्पादित सामानहरूको व्यवस्थित तरिकाले अब हामीले बजारीकरण गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि उनीहरू पनि निरुत्साहित भएर चाहिँ अब कृषिभन्दा पनि अरूतिर लाग्न उनीहरू अहिले रेडी भइसकेका छन् र कति त गइसकेका पनि छन्। त्यो भएको कारणले
जस्तो कि कृषिमा चाहिँ आकर्षणभन्दा वितृष्णा बढेको समयमा चाहिँ यहाँहरू आउनु भएको छ।
पक्कै पनि, हजुर, पक्कै पनि। त्यो भएको अब हामीले त अब घर घरमा कृषि भनेर अब हामीले कार्यक्रम सञ्चालन गर्नको लागि त्यो अनुसारको अभियान पनि थालन गरिसकेका छौँ। अब सहरीकरणको यो व्यापकताले गर्दाखेरि मान्छेहरूमा उर्वर भूमि, यो कृषियोग्य भूमिहरू अब नाशवानमा छन्। प्लानिङले गर्दाखेरि मान्छेहरूमा यहाँ अर्कै अर्कै तरिकाको यो कृषि सम्बन्धी अब यो तपाईँको निरुत्साहित भएर गएको छन्। कृषकहरूले पनि अब राम्रो भाउ पाएर जग्गा बेचेर चाहिँ उनीहरू अब त्यो ब्याज खानातिर पल्किसकेका छन्। अब यो हुनु पक्कै पनि राज्यको लागि र व्यक्तिगत हिसाबले पनि अब राम्रो कुरा होइन भनेर हामीले चाहिँ आकलन गरायो। त्यही भएर हामीले विगतमा चाहिँ हाम्रा नगरपालिकाका मेयर सरसँग पनि एकचोटि छलफल गरेका थियौँ। अब यो प्लानिङका यस्ता सहरीकरण नै गर्ने हो भने एउटा ठाउँमा लगेर व्यवस्थित गरेर गर्नु पर्यो। अब तपाईँको भूमि बढ्ने अवस्था पक्कै पनि होइन, तैपनि हामीले यो भारतबाट धेरै निर्यात गरेर अहिले बेचिरहेछौँ। त्यो पनि हाइजेनिक छैन भन्ने कुरा बेला बेलामा यो तपाईँको भएको यो समाचार हामी सुन्छौँ।
पक्कै पनि। अब यहाँले जोड्नुभयो भूमि बढ्ने कुरा अवश्य होइन र भूमि चाहिँ दिन प्रतिदिन खण्डीकरण भइरहेको छ।
हजुर
3 करोड कित्तामा चाहिँ अहिले खण्डीकरण भइरहेको छ जग्गा।
हजुर, पक्कै पनि, पक्कै पनि,
एउटा अलिकति भोल्युममा खेती गर्नको लागि समस्या भइरहेको छ।
पक्कै पनि भएर।
अर्को कुरा चाहिँ अब व्यक्तिगत स्वामित्व छ जग्गामा, व्यावसायिक रूपमा कृषि गर्नेहरूको लागि पनि समस्या भइरहेको छ।
हजुर, पक्कै पनि। त्यही भएर यसको लागि चाहिँ हामीले यो व्यावसायिक कृषितिर चाहिँ लिएर जानलाई, जस्तै अब एउटा उदाहरण दिन्छु म। अब जस्तै हाम्रो बाजेको पालामा जसरी उत्पादन हुन्थ्यो त्यो उत्पादनले ऊ बेलाका परिवार जतिजना थियो उनीहरूलाई पुग्थ्यो भने अब त्यही भूमि त हो नि, त्यही भूमि हो। अब छोराछोरी भए, नाति भए, पनाति भए सबैजनालाई त्यही भूमिले पुर्याउनु पर्ने हो। त्यही तरिकाको खेतीले त पक्कै पनि अहिले पुग्ने अवस्थामा छैन नि त। अब त्यसले चाहिँ अब हामीले पहिलाभन्दा पनि कसरी चाहिँ अब धेरै उत्पादनमा लिएर आउने त भन्ने विषयमा पक्कै पनि हामीले छलफल गर्नुपर्ने एउटा विषय हो।
अब भूमि नबढ्ने कारणले गर्दाखेरि भएको भूमिलाई चाहिँ सदुपयोग गरिकन पनि बढीभन्दा बढी उत्पादनमा हामी लानु पर्यो। जस्तै अब जनरली अब हाम्रोतिर चाहिँ गहुँ उत्पादन त्यति साह्रो फाइदाजनक देखिरहेको हुँदैन र हामीले जति लगानी गर्छौँ हाम्रो श्रम, हाम्रो मेहनत, अनि त्यसपछि हाम्रो यो तपाईँको यो मल बिउ बिजनको लागि त्यसको समेत हामीले यो तपाईँको यो लगानी उठाउन नसक्ने अवस्था भइरहेछन्। भनेपछि अब पक्कै पनि अब मान्छेहरूले त अहिले बाँझो नै छोडिरहेछन्। अब सिजनली सरकारले पनि धेरै कुराहरू लिएर आइरहेछन् अहिले यस्तो कार्यक्रमहरूमा। हामीले चाहिँ उनीहरूलाई एउटा प्रोत्साहन के दिइरहेछौँ भन्दाखेरि होइन, गाउँ किन गर्नु पऱ्यो त, अब गाउँको सट्टा बरु अलिक मिहिनेत गरेर हामीले अहिले यो सिजनली यो साग काउलीहरू, यो बन्दाकोपीहरू, जस्तै यो टमाटर खेतीहरू जस्तो गरेर पनि हामीले गाउँभन्दा पनि धेरै गुणा पैसा कमाउन सकिन्छ भन्ने एउटा आधार देखेर हामीले पनि गरिरहेछौँ र अरूले गर्नमा पनि हामीले यसमा प्रोत्साहन चाहिँ गरिरहेछौँ। अब संस्थागत रूपमा हामीले कतिलाई त अब त्यही अनुसारको प्रोत्साहन गर्नको लागि कृषिमा एकदमै न्यूनतम ब्याजदरमा पनि हामीले ऋण लगानी गरेर कृषकहरूलाई त्यसको लागि हामीले प्रेरणा दिइरहेछौँ भने दोस्रोतिर के छ भन्दाखेरि अब बजार व्यवस्थीकरणको लागि चाहिँ हामीले नगरपालिकासँग समन्वयन गरेर चाहिँ एउटा नगरपालिकाभरले समेट्ने गरी एउटा बजार हामीले कृषि बजार उत्पादन गर्ने एउटा व्यवस्थित तरिकाले बनाउने हो कि भन्ने कुरामा पनि हामी अघि सरिरहेछौँ। त्यसमा हुन त अब हामीले अहिले यो तपाईँको उत्पादन बढाउनको लागि विभिन्न केमिकलहरू यो इन्जेक्सन दिएर यो तपाईँको यो बढाउने त्यस्ता कुराहरू निरुत्साहित गरेर चाहिँ हामीले चाहिँ अब अर्ग्यानिक तरिकाले खेती गर्ने
एउटा आइपिएम पद्धतिलाई चाहिँ अवलम्बन गर्न पनि यहाँहरूले अवेरनेस जगाउनु भएको छ।
हजुर, पक्कै पनि।
सरजी, अब तपाईँसँग कुराकानी गर्दै गर्दा ठ्याक्कै हुनुपर्ने नै यही हो। अहिले बजारीकरणको कुरा पनि एउटा एकत्रित बजारको लागि कन्सेप्टमा छौँ पनि भन्नुभयो र एउटा एकत्रित किसानहरूलाई साङ्गठनिक रूपमा अगाडि बढाउँदा चाहिँ अब कुनै पनि खेतीहरू चाहिँ अलिक व्यावसायिक रूपमा पकेट क्षेत्रको रूपमा चाहिँ हामीले गरियो भने चाहिँ त्यसबाट चाहिँ उत्पादकत्व पनि राम्रो हुन्छ र त्यसबाट चाहिँ बजारको पनि समस्या हुँदैन भन्ने कुरा पनि गरिन्छ। यही काम गर्न खोज्नु भएको छ यहाँले?
हजुर, पक्कै पनि हामीले अब स्थानीय तरिकाले स्थानीय तवरले नै हामीले बजारको व्यवस्थापन गर्ने, त्यहीँ उत्पादन गर्ने, त्यहीँ खपत गर्ने हो भने अब हामी अरूकोमा अब त्यो डिपेन्ड भएर काम गर्नुपर्ने आवश्यकै छैन कि। अब हामीलाई विश्वास पनि भयो नि त। जस्तै एउटा एक हदमा के विश्वास भन्दाखेरि अब सधैँ बाटो हिँडिरहेको ठाउँमा हामीले उत्पादन भएको देखिरहेछौँ भने त्यो खानालाई हामी हिचकिचाहट गर्दैनौँ।
सरजी, अब यहाँहरूको सहकारी संस्थातिर अलिकति म जोडिन चाहेँ। सहकारी संस्था चाहिँ किसानहरूको लागि किन आवश्यक भन्ने कुरा मैले अगाडि जोडेको थिएँ पृष्ठभूमिमा, आवश्यक अवश्य नै छ, किन आवश्यक भन्ने कुरामा अलिकति म बढी केन्द्रित पनि हुन चाहेँ। अब यहाँहरूको टुपेक कृषि सहकारी संस्था लिमिटेड।
हजुर, पक्कै पनि सबैजना कृषकहरूलाई चाहिँ एउटा ठाउँमा ल्याएर राख्न हामी सफल भएको छौँ। अब सहकारी किन आवश्यक त भन्दाखेरि सहकारीको यो तपाईँको यो मूल्य मान्यता अनुसारले पनि अब सहकारी एउटा आफैमा सहकारी भइकन पनि अब कृषिमा त्यसमा जोडिन आइसकेपछि सबैजना कृषकहरू एक अर्कामा अब हामीले छलफल गर्न पाउने एउटा ठाउँ भयो। अब जस्तै अब विभिन्न सरकारले कार्यक्रमहरू लिएर आएर हुन्छन्, अब त्यसमा अब हामीले उनीहरूले यो गोलभेडा तथा टनेल खेतीहरूको पनि अब बेला बेलामा धेरै ट्रेनिङ गरेको हो। जस्तै यो मल व्यवस्थित गर्ने, तपाईँको हाम्रो घरमा अब किचनबाट धेरै फोहोरहरू निस्किरहेको हुन्छ, तिनीहरूलाई अब कुहाएर गनाउने गरी हामीले यत्तिकै राखिरहेको हुन्छौँ। त्यसलाई नै व्यवस्थित गरेर हामीले आफ्नै र खेती नहुनेले त खेती हुनेले त खेती गर्छन्, खेतीमा गएर मल बनाउँछन्, र खेती नहुनेले पनि अब त्यही तरिकाले हामीले चाहिँ व्यवस्थित तरिकाले यो तपाईँको यो घरमा आफ्नो यो रुफटपमा भनौँ न कौसीहरूमा तिनीहरू पनि व्यवस्थित तरिकाले अब त्यहाँ केही उत्पादन गर्न सकिन्छ, केही नभए पनि त्यहाँ उत्पादित भएको चाहिँ हामीलाई एक दुई छाक पुग्छ। त्यो हिसाबले मात्र क्यालकुलेसन गर्ने हो भने पनि तपाईँको यहाँ यत्रो परिवार बसिरहेछन्, उनीहरूको मात्र एक दुई छाक क्यालकुलेसन गर्ने हो भने त यहाँ हामी करोडौँ जनताहरू बसिरहेछन्, अब करोडौँ छाक पुग्ने अवस्था छ कि। त्यो करोडौँ यो एक छाकलाई क्यालकुलेसन गर्ने हो भने हामीले जति जति सर्टेन एमाउन्ट जति पर्न जान्छ त्यो त हाम्रो करोडौँको रूपमा यत्तिकै पनि नाफा भएर आउँछ। त्यसमा हाम्रो लगानी के पनि छैन, के पनि गर्नुपर्ने आवश्यक छैन। हामीले आफू घरमा हुँदै गर्दाखेरि आधी घन्टा एक घन्टा जस्तो त्यो समय निकालेर त्यसलाई व्यवस्थित गरे मात्र पुग्यो कि। भनेपछि अब एउटा परिवारले त्यति खर्च गर्ने टेन्टेटिभली भनौँ न 100 रुपियाँ भनौँ न एउटा छाकको लागि हामीले त्यो तरकारी किनेर लिएर आउने, अब त्यति मात्रै क्यालकुलेसन गर्दाखेरि पनि अब यहाँ सहरीकरण धेरै भइसकेको छ हाम्रो अहिले। जस्तै अब हाम्रै नगरपालिकाको कुरा जोड्न चाहेँ मैले, यसमा अब 1 लाख जनसङ्ख्या छन् भने अब 1 लाख जनसङ्ख्यामा केही नभए पनि तपाईँको 1 लाख एकजनाले 100 रुपियाँले क्यालकुलेसन गर्ने हो भने 1 लाख इन्टु 100 गर्दाखेरि त यहाँ करोडौँ हुन जान्छ। करोडौँ तरकारी हामीले बाहिरबाट लिएर आइरहेछौँ भने हामीले आफ्नै घरमा पनि त्यो खपत
हामीले खपत पनि गरेका छौँ, किन उत्पादन नगर्ने
भन्ने कुरा हो त्यो हो। अब पक्कै पनि अब त्यो फ्रेस पनि भयो, आफैले उत्पादन गरेको खाँदाखेरि आफैले फेरि कति रमाइलो हुन्छ भन्ने कुरा त्यो हामीलाई अब सबैलाई अब भनिराख्नुपर्ने आवश्यक छैन, अब गर्दै भएको कुराहरू हुन्।
सरजी, अब एउटा सहकारी संस्था कृषकहरूको हितको लागि नै कृषि सहकारी संस्था यहाँहरूले सञ्चालनमा ल्याउनु भएको छ।
पक्कै पनि।
अहिले सहकारी संस्थाले के के गर्दैछ, कति व्यक्तिहरू आबद्ध हुनुहुन्छ, कति किसानहरूको लागि चाहिँ यसले सहयोग गरिरहेको छ? हुन त प्रबन्धनात्मक कार्यक्रमहरूमा पनि यहाँहरू व्यस्त पनि हुनुहुन्छ, के के गर्दैछ पछिल्लो समयमा चाहिँ सहकारीको अपडेट गरिदिनुहोस् न।
पक्कै पनि अब अहिले हामीसँग चाहिँ 2000 जनाको हाराहारीमा छन्। अब सहकारीको हाम्रो कोर बिजनेस भनेको अब हामी कृषितिर नै लाग्ने भनेर हामी लागि परेको हो। अब यसको लागि हामीले कृषकहरूलाई न्यूनतम ब्याजमा अब ऋण लगानी गर्ने र अब कोही कृषकहरू अब त्यो उनीहरूलाई प्रेरणा दिनको लागि भयो भने अब कृषकहरूलाई चाहिँ अब हामीले ऋण नदिकन संस्थाको पनि अब एउटा स्वामित्व हुने गरी हामीले उनीहरूको लगानीको केही अनुपातमा हामीले पनि लगानी गरेर अहिले हामीले चाहिँ त्यो कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि त्यसरी गरिरहेछौँ। त्यो भयो भने उनीहरूलाई अब कतिजना मान्छेहरूलाई ऋण खान मन लाग्दैन, ऋणले टाउको दुखाउँछ भन्ने कुरा कन्सेप्टमा आउँछन्। त्यो भएको ल तपाईँहरू ल हामी सेयर हालिदिन्छौँ, हामी पनि गरिदिन्छौँ, सकिया सहयोग त्यसमा तपाईँहरूले बजारीकरणदेखि लिएर ट्रेनिङदेखि लिएर सबै कुराहरू हामी प्रोभाइड गर्छौँ, तपाईँ काम गर्नुहोस्, परेको हामी बेहोरौँला भन्ने हिसाबले हामी गरेका छौँ। अहिले रिसेन्टली हामीले एउटा ह्याचरीको पनि एउटा कारखाना राखिरहेको छौँ। त्यसमा हामी चल्ला उत्पादन गरेर चाहिँ अब घर घरमा बेच्न लिएर जान्छौँ भन्ने कुरा हो। अहिले म्याक्सिमम् मान्छेहरूमा चाहिँ अब यो बजारको मासुले चाहिँ अलि डिफेक्टिभ देखाए जस्तो भइरहेछ, किन भन्दाखेरि फ्रेस मासु नआउने, तपाईँको अब त्यो ब्रोइलर कुखुरालाई पनि उनीहरूलाई पनि अब समय अवधिभन्दा पनि चाँडै नै उनीहरूलाई हुर्काएर तपाईँको यो के के यो सुई त्यस्तो लगाएर चाहिँ अब त्यो मासुको प्रडक्सन
बजारमा चाहिँ छिटो पठाउने, तर त्यसले समस्या आयो, स्वास्थ्यमा चाहिँ
समस्या आयो भन्ने कुरा भएको कारणले गर्दाखेरि अब एटलिस्ट उनीहरूले एक दुईवटा घरमा अब त्यो पोखेको अन्नबाली पनि खान्छन् र व्यवस्थित तरिकाले एउटा खोर बनाएर उनीहरूलाई हामीले व्यवस्थित तरिकाले गऱ्यो भने अब त्यो कुखुराको मासु पनि उनीहरूले सजिलै तरिकाले अब भनौँ न एउटा हाइजिनिक तरिकाले पनि खान पायो, उपभोग गर्न पायो भन्ने हिसाबले हो, बिक्री गर्न पायो।
अथवा बिक्री पनि गर्न पायो, धेरै भएको खण्डमा।
त्यो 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 छ। हामीले अहिले चाहिँ हाम्रो किसान दाजुभाइहरूमा त्यो एउटा पनि हामीले प्रपोजल अगाडि गरेर अहिले कार्यान्वयनमा आइसकेको छ। अब यो हामी यही महिनाभरिमा त्यो सञ्चालनमा गएर चाहिँ हामी गर्छौँ। अब त्यसको अनि दोस्रो कुरा भनेको जस्तै यो टनल खेतीहरूमा चाहिँ अहिले गोलबिरा एकदम लोकप्रिय भएको छ अहिलेको अवस्थामा। एकताका अब यो भारतबाट जति पनि यो हामीले इम्पोर्ट गर्छौँ यो गोलबिराहरू, उ बेला त कृषकहरूले त हामीले देखेकै हो कालमाटीमा सबै गोलबिराहरू फालेर चाहिँ अब हनाउनु नै गराए जस्तो भएको थियो। तर हामी चाहिँ त्यो तरकारी उत्पादन गरेको बाहिर पठाउने नै होइन, हाम्रै बजारमा चाहिँ खपत गराउने हो। हाम्रो मुख्य उद्देश्य भनेको त्यही हो। अब त्यो गोलबिरा पनि अब त्यस्तो केमिकलहरू राखेर समयभन्दा उत्पादन हुने समयभन्दा पनि अगाडि नै चाचारो हामीले उत्पादन गरेर बजारमा लिएर जाने त्यस्तो हाम्रो प्रोभिजन होइन बिल्कुलै पनि। अब हामीले आफ्नो समय आउँछ, त्यो समय अनुसारको उत्पादन हुन्छ, उत्पादन भएको त्यो हाइजिनिक जसरी हुन्छ त्यसलाई चाहिँ स्वस्थकर बनाएर हामीले चाहिँ बजारमा लगेर हामी नै बजारको व्यवस्थित तरिकाले गरिदिने भन्ने कुरा हो।
अहिले सरोजी धेरै कामहरू गर्नुभएको छ, अब नयाँ कामहरू पनि गर्न पनि थाल्नु भएको छ कृषि सहकारीबाट।
हजुर,
रेस्पोन्स कस्तो पाउनु भएको छ, प्रतिक्रियाहरू के कस्तो पाउनु भएको छ किसान अनि उपभोक्ताबाट?
पक्कै पनि हामीले छोटो समयमा चाहिँ अब धेरै कृषक दाजुभाइहरूलाई समेट्न सफल भएको छौँ। त्यो हुनु भने नै अब पोजिटिभ रेस्पोन्स भएर नै हो। अब त्यसको लागि धेरै व्याख्या गर्नुपर्ने आवश्यक छैन। र हामीले अब अन्तर्क्रिया गोष्ठी कार्यक्रमहरू गर्दै गएर अहिले चाहिँ अब सल्लाह सुझावहरू समेटेर अगाडि बढ्ने भनेर हिसाबले चाहिँ विभिन्न निकायमा विभिन्न तहमा जस्तै यो गोलबिराको छुट्टै एउटा समन्वयन समिति बनाएर त्यहाँबाट चाहिँ काम गर्ने, त्यसपछि अरू यो कुखुरा पाल्ने, कुखुरा व्यवसाय पाल्ने, त्यहाँ त्यसो तरिकालाई चाहिँ छुट्टा छुट्टै निकायमा चाहिँ छुट्टा छुट्टै समन्वयन समिति बनाएर चाहिँ हामी कार्ययोजना चाहिँ राम्रोसँग तरिकाले अगाडि कार्यान्वयनमा लिएर जाने भन्ने हिसाबले हामी अगाडि बढाएका छौँ। अब हामीले कृषक मात्र नभइकन पनि अब जो कृषिमा आबद्ध जो भएको छैन, अघि नै भने जस्तो सहरीकरणले गर्दाखेरि व्यस्त जीवनमा अब मैले किन कृषि गर्नु पऱ्यो भन्ने हिसाबले त्यसरी लागि परे हाम्रो जति पनि दाजुभाइहरू छन् उनीहरूलाई शुद्ध अब हामीले चाहिँ आफ्नो सदस्य बनाएर घरमा पनि हामीले कृषि गर्न सकिन्छ, घरमा पनि हामीले अर्ग्यानिक खेती गर्न सकिन्छ। ठुलो किन चाहियो, खेत किन चाहियो, भूमि चाहियो, हामी कहाँ जति स्पेस छ त्यसलाई त्यो स्पेसलाई सदुपयोग गरेर हामीले गर्न सकिन्छ भन्ने कुरा। जस्तै हामीले यो बाहिर तपाईँको यो पोर्चुगलतिर पनि एउटा अस्ति हामीले एउटा गजबको व्यवस्था देखेँ, त्यहाँ तपाईँको पुरा गोलबेराको यो तपाईँको यो गोलबेरा भने आलुको तपाईँको यो क्रेटमा चाहिँ स्टेप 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 राखेर चाहिँ तपाईँको एउटै कोठामा पनि उनीहरूले 50 बोरा आलु उत्पादन गर्न सफल भए। भनेपछि त त्यसको लागि त भूमि नै चाहिन्छ, खेतै चाहिन्छ भने पनि भएन नि त। हामीले घरमै भएको, घरमा मल हुन्छ, हाम्रो घरमा पानी हुन्छ, हाम्रो सबै कुरा हुन्छ कि। अब हामीसँग नहुने भने के त भन्दाखेरि अब समय छैन भनेर भन्छौँ हामी, त्यो कमसेकम एटलिस्ट दिनको आधी घन्टा 10-15 मिनट त्यति मात्र समय निकालेर हामीले त्यो गर्न सक्यौँ भने धेरै छाक खान पुग्छ क्या। हामीले घरैमा मजा तरिकाले त्यो आफ्नै तरिकाले उत्पादन गर्न सकिन्छ र त्यो जति खान हामीले रमाइलो अरू के होला र अहिलेको अवस्था, अहिलेको जमानामा अझ झन्
अझै आफैले उत्पादन गरेको खाना मजा आउँछ। सरजी, अब यहाँले जुन जुन काम गर्नुभएको छ त्यसमा हामी निकै आभारी पनि छौँ। हाम्रा दर्शकहरू पनि तपाईँको कार्यक्रम, तपाईँको आवाज सुन्दा चाहिँ अब गरे के पो हुँदैन र भन्ने खालका कुराहरू महसुस गर्नुभएको छ।
पक्कै पनि।
अब तपाईँ युवा हुनुहुन्छ, युवावर्गलाई चाहिँ मैले यो डेस्कबाट धेरै पटक सोध्ने गरेको प्रश्न सोध्न मिल्ला नमिल्ला खड्किहाल्यो, मैले सोधिहाल्छु। अब धेरै युवाहरूको लहर अब अलिकति पढाइको सिलसिलामा होस् या रोजगारको सिलसिलामा होस्, वैदेशिक रोजगारमा चाहिँ आफ्नो गन्तव्य बनाउने धेरै युवाहरूको लागि चाहिँ तपाईँ एउटा फरक काम गरेर एउटा उदाहरणीय काम बन्दै हुनुहुन्छ। एउटा समाजको लागि, हाम्रो देशको लागि पनि सराहनीय पनि बन्दैछ तपाईँको काम। तपाईँको कामले अवश्य श्रेय पाउँछ, यो महसुस हामी गरेका छौँ। तर यहाँनिर सुरुवाती फेजमा चाहिँ यसरी कृषिमा लाग्छु अथवा यसरी एकत्रित गरेर चाहिँ किसानहरूलाई एकबद्ध बनाएर गोलबद्ध बनाएर चाहिँ लान्छु साङ्गठनिक रूपमा, सँगसँगै चाहिँ एउटा वित्तीय संस्थालाई पनि सँगै लान्छु र यसरी चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्छु भन्दा अहिले सफल हुनुभएको छ। तर सुरुवाती फेजमा के के समस्या आयो र किन चाहिँ ठ्याक्कै कृषिमै गर्छु भनेर लाग्नुभयो?
तपाईँको यस्तो हो, अब हामी त पुर्खौलीदेखि नै अब कृषिको परिवारमा, कृषकको परिवारमा जन्म लिएँ हामीले होइन। विभिन्न कुराहरू अब हामी त हाम्रो आयस्रोत भन्दा नै कृषि हो। अब त्यो कृषि बाहेक अरू विकल्प थिएन हामीसँग त्यो बेला। त्यो भएको कारणले गर्दाखेरि नै अब कृषिमा लाग्नुपर्ने भन्ने कुरा हो। दोस्रो कुरा अब हामीसँग पनि विकल्प थियो, हामी पनि वैदेशिक रोजगारमा जाने, विदेशमा गएर पढ्न जाने, अब हामीले पनि नगरे होइन, गरेकै हो। त्यो कुराहरू रोकेर हामीले यहाँ गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि अब हाम्रो अस्तित्व भने त नेपाली नै हो नि होइन। आफ्नै देशमा आफ्नो पसिनाहरू चुहाउँदै गर्दाखेरि हाम्रो के जानेवाला छैन, तर हामी त्यहाँ बाहिर जाँदै गर्दाखेरिको हाम्रो अस्तित्व र हामी यहीँ बसेर काम गर्दाखेरि हाम्रो अस्तित्व फरक के भन्दाखेरि हामीले धेरै धेरै फरक पाएँ। बाहिर गएर हामीले त्यति समय बिताउँदै गर्दाखेरि त्यहाँबाट हामीले धेरै लिएर आयो, एउटा क्वालिफिकेसन लिएर आउने हो। त्यो क्वालिफिकेसन हामीले नेपालमै बसेर पनि लिन सकिन्छ होइन। अब हाम्रा यता ठुल्ठुला युनिभर्सिटीहरू छन्, विश्वमा धेरै मान्यता प्राप्त पनि छन् तिनीहरू। भनेपछि अब हामी यहाँ छोडेर त्यहाँ गएर पढ्नु र त्यहाँको रोजगारीलाई, त्यहाँको डलरलाई हामीले माया गर्नु भने भोलि त यहाँ नेपालमा सबैले त्यसरी नै सोच्न थाल्यो भने युवा रहन्छ होला त देशमा? पक्कै पनि,
युवा कसरी रहला अथवा नेपालको पछाडिको अस्तित्व के होला भन्ने त छँदैछ नि यो कुरा त।
पक्कै पनि। अब बाहिरको देशहरूलाई पनि एउटा श्रम गर्ने युवा नै चाहिने त हो नि। अब हामीले त्यही श्रम हामीले यहाँ गऱ्यो भने नहुने होला त भन्ने कुरा हो। कुनै पनि देश विकास हुनुभन्दा अगाडि हामी जस्तै त गरिब थियो होला नि त। तर यहाँ हाम्रो मन गरिब छैन, हाम्रो पाखुरा गरिब छैन, यहाँ हाम्रो शक्ति छ, बलबुत्त जति पनि छ हामीले काम गर्नको लागि। तर हामीसँग यहाँ एउटा साङ्गठनात्मक तरिकाले हामीले आबद्ध भएर अगाडि बढ्नको लागि एउटा प्रेरणा र तपाईँको जोस जागर मात्र नभएको। हामीले त्यो गर्न सकेन भने यस संसारमा गर्न नसकिने काम के पनि छैन। नेपालमा नेपाली हुँदैमा हामी गर्न नसकिने, अमेरिकन भयो भने सबै कुरा गर्न सकिने, अस्ट्रेलियामा भयो भने सबै कुरा गर्न सकिने भन्ने कुरा हुँदैन। अब उनीहरू पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो। उनीहरूले पनि त्यही मेहनत गर्ने हो, त्यसरी नै दिमाग लगाएर काम गर्ने हो, उनीहरूको पनि त्यही हात खुट्टा हो, हाम्रो पनि त्यही हो। भनेपछि हामीमा चाहिँ एउटा कुरा मैले खस्केको अहिले आएर खस्केको एउटा कुरा के छ भन्दाखेरि नेपाली जमातमा चाहिँ हामी चाहिँ बढीभन्दा बढी अरूको कुराहरूमा प्रभावित हुने कि, जस्तै अब फलानाले यो गरे, उनीहरूले यो गरे भन्ने कुरामा अब बच्चैदेखि हामीले सुनेर आएको, ए अमेरिकामा त यस्तो सेटेलाइट छन्, अमेरिकामा चाहिँ यस्तो छन् भन्ने कुरा नेपालमा छैन, त्यही भएर हामीले भन्न पनि सकेका छैन। अब भन्ने हो भने हामी बच्चाहरूलाई तिमीहरू ठुलो भएर भोलि यो कुराहरू बनाउनुपर्छ, तिमीहरूले ठुलो भएर देशलाई यो गर्नुपर्छ, तिमीहरूले ठुलो भएर यो कुराहरू गराउनुपर्छ भन्ने कुरा हामीले स्कुल लेभलदेखि नै ती कुराहरू सिकाउँदै सिकाउँदै उनीहरूलाई ठुलो बनाउने हो भने भोलि त उनीहरू विदेश जानको लागि दिमागै बनाउने। अहिले त बच्चाहरू के छन् भन्दाखेरि भोलि बापतमा ठुलो भएपछि के हुन्छ, के गर्छस् भने म अमेरिका गएर पढ्छु, अमेरिका गएर यो गर्छु त्यो गर्छु भनेर पो भन्छ त। त्यो हुनु भने त स्वाभाविकै राम्रो कुरा होइन नि त। अब हामी जस्तो मान्छेहरू सबै विदेशमा गएर त्यसरी बस्न थाल्यो भने त बच्चाहरूको अहिलेको उद्देश्य नै भने बाहिर गएर काम गर्छु र पैसा कमाउँछु भन्ने कुरा हुन थाल्छ होइन। नेपालमा धेरै छन्, नेपालमा भन्छन् नि हाम्रा भारतकै यहाँ हाम्रा नागरिकहरूले नेपालमा त बाटो बाटोमा पैसा फल्छ भनेर भन्छन्। अब बाटो बाटोमा पैसा कसरी फल्छ भन्ने कुरा हामी त्यो बेला अक्क न बक्क हुन्थ्यो कि बाटोमा कसरी पैसा फल्छ, तर बाटोमा पैसा त उनीहरूले यसरी फलाएर जान्छन्। हामीले त्यही उनीहरू जुनसुकै चिजहरू लिएर आउँदै गर्दाखेरि बाटोमा पैसा यति टिपेर लिएर जान्छन् उनीहरूले, हामी हेराए हेर्के। भनेपछि मेहनत गरिसकेपछि त जहाँ पनि पैसा फल्दो रहेछ त। अब हाम्रै पैसा उनीहरूले यहाँ फलाएर टिपेर लिएर जान सक्छन् भने हाम्रै पैसा हामीले चाहिँ फलाएर हामीले टिप्न किन नसके भन्ने कुरा हो। त्यही भएर चाहिँ हामीले जति पनि हामी यो सुरुवातको तौरमा अब 25 जना जति, 25-30 जना जति हामी चाहिँ साथीभाइहरू समेटेर ल हामी अब के गर्नु पर्यो, यहाँ ठुलो ठुलो त्यस्तो हामीले यो रकेट साइन्स लाउनु पर्ने केही आवश्यक छैन। सबै प्रत्येकजनाले हामीले 2-2 लाख मात्र लगानी गरे पनि 30 जनाले 60 लाख हुन्छ। 60 लाखमा धेरै कुरा गर्न सकिन्छ हामीले। त्यो होइन ठुलो पुँजी हो। 60 जना 30 जना मान्छेलाई हामीले त्यहीँ बसेर काम गऱ्यो भने हाम्रो आयदेखि लिएर सबै कुराहरू पर्यटन गर्न सकिन्छ र हामीले प्रेरणा लिएर काम गर्ने मान्छेहरू धेरै हुन्छन्। अब पैसा कमाउने ठुलो कुरा होइन, होइन पैसा नै सबै कुरा होइन भन्ने कुरा हो। पछि त अब सफलताको पछाडि भन्दा पनि आफू सफल भइयो भने र आफू के त्यो क्षमतामा हामी उभिन सक्यो भने पछि त सफलता भन्ने त पछि दोहोरेर पैसा हाम्रो पछाडि दोहोरेर आउँछ भन्ने कुरा, हाम्रो भन्ने कुरा हो।
पैसाले नै पछ्याउँछ
अहिले पक्कै पनि त्यही अवस्थामा छौँ हामी पनि। त्यही भएको कारणले गर्दाखेरि पनि अरूलाई म्यासेज दिनको लागि भए पनि हामी यो ठाउँमा बसेर सङ्घर्ष गर्नुपर्छ। दुःख बिना त सुख कहिले पनि आउँदैन, त्यो त सबैले थाहा भएकै कुरा हो।
सरजी, हामी अन्तिममा छौँ। अलिकति तपाईँसँग जोडिँदा चाहिँ स्वाभिमानको कुरा जोड्नुभयो यहाँले। देशलाई हामीले के दिन सक्छौँ अथवा भोलिको अस्तित्व के त हामीले विदेश मात्रै, वैदेशिक रोजगार मात्रै गन्तव्य बनाउने भन्ने कुरा आफैमा गहन पनि छ, मार्मिक पनि छ र हामीले हरेकले सोच्नुपर्ने विषय पनि यही भइसकेको छ।
हजुर, पक्कै पनि हो। त्यही भएर अब अहिले पनि हामी भर्खर पनि न्युज सुन्नमा पाइन्छ, जस्तै यो पेट्रोलियम पदार्थको यो तपाईँको पर ब्यारेल चाहिँ पहिला यति थियो, अहिले बढेर आयो। अब कहीँ कतै यो अब हाम्रो यो अन्तर्राष्ट्रिय यो राजनीतिमा अब विश्वयुद्ध त हुने होइन, अब हामी रेमिटान्सले चलिरहेको कन्ट्री भनेर सबैलाई थाहा भएकै कुरा हो। महिनौ अरबौँको रेमिटान्स भेटिन्छ। भोलि त त्यो परिस्थिति ठ्याक्क आइहाल्यो भने त सबै दाजुभाइहरू त यहाँ फर्किनुपर्ने अवस्था हो। अब फर्किसकेपछि एकैचोटि त अब हामीले अब त्यो रकेट साइन्स ल्याएर फेरि क्रान्ति गर्नु त सकिँदैन नि त, होइन। अब त्यसले रेमिटान्सले धानिरहेको कुराहरू भोलि त त्यो फ्यात त भइदियो भने त भइदियो नि। त्यही भएर अहिलेदेखिको तयारी कुराहरू हो र अहिलेदेखि युवाहरूलाई हामीले जति रोक्न सकिन्छ रोक्ने हो, जतिलाई हामीले यहाँबाट रोजगारी सृजना गर्न सकिन्छ रोजगारी सृजना गर्ने हो, जसलाई कृषिको लागि प्रेरणा दिन सकिन्छ प्रेरणा दिने हो। तर एउटा कुरा चाहिँ हाम्रो यो खस्केको अर्को एउटा के पनि भन्दाखेरि जस्तै कृषि भने नपढेका अनपढ गवार उनीहरूले मात्र गर्नुपर्छ भन्ने कुरा सुरुमा हाम्रो त्यो बेलाका मानसिकता बसेर आएको कारणले गर्दाखेरि अहिलेका युवा जस्तो मान्छेहरूलाई चाहिँ त्यसरी सोचेर होइन अब हामी कहाँ यत्रो पढाएको छ कृषि किन गर्नु पर्यो भन्ने कुरा जस्तो गर्नुहुन्छ होइन। कृषि गरेर हामी ठुलो सानो हुनेवाला छैन, तर त्यही कृषिबाट त्यही कृषकहरूले उत्पादन गरेर नै खाएर हामी ठुलो भएको हो। अब भनेपछि त्यसलाई बरु व्यवस्थित तरिकाले र अहिले भन्दा पनि धेरै सुधारेर अगाडि लानमा हामीले जोड दियौँ भने र त्यो बेला सफल भयो भने त्यो त हामीले पढेको कामहरू बल्ल त्यो बेला काम लाग्यो नि त होइन। पढ्नु भने त कुनै पनि समस्याबाट निस्किनुको लागि हामीले सिकेर आउनु एउटा ट्रेनिङ ल्याए जस्तो त हो नि, त्यो हो मेन कुरा। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो युवा वर्गहरूमा चाहिँ अब काम गर्ने जोस जाँगर सबै युवामै हुने हो, युवाले नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर अब हामी चाहिँ अब त्यो अरूले जे जे गरेको छ त्यसरी अब जापान, अमेरिका, अस्ट्रेलिया हामी पछ्याएर भएन, सबै कुराहरू बरु सकिन्छ भने त्यहाँको कुराहरू प्राविधिक हामी यहाँ इम्प्लिमेन्ट गरौँ, यहाँबाट अरूलाई मेसेज दिउँ, होइन भने हामी त्यहाँ गएर त्यसरी चाहिँ अब पैसाकै लागि भनेर विदेशमा जानु चाहिँ ठिक छैन भन्ने कुरा नै हो।
सन्देश दिन चाहनुहुन्छ?
हजुर, त्यही हो।
यदि कसैले चाहिँ स्वदेशमै केही गर्न चाहेको खण्डमा तपाईँसँग परामर्श लिन चाहेको खण्डमा कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न।
हजुर, मेरो चाहिँ मोबाइल नम्बर अहिले 9801164369 हो।
98011
1164369 हो। र हामीले त्यसैको लागि पनि अहिले एउटा कन्सल्टिङ फर्म भनेर हामीले यो खोल्न लागिरहेछौँ। त्यसमा चाहिँ अब जुनसुकै अब व्यवसाय गरेर बसिराख्नु भएका दाजुभाइहरूलाई अब त्यसमा अब कन्सल्टिङ चाहिन्छ भने अब हाम्रो एउटा कन्सल्टिङ टिम नै तयार भएर बसिरहेको हुन्छ, उनीहरूले कन्सल्टिङ दिन्छ र उनीहरूलाई लगानी पुगेको छैन भने पनि त्यही हिसाबले अघि नै भन्ने जस्तो हामीले अब त्यो सेयर हालेर हुन्छ कि अब लोनबाट हुन्छ कि त्यो कुराले चाहिँ गर्न सकिन्छ।
त्यहाँबाट लगानी पनि
जस एनी how युवाहरू रोकिनु पर्यो भन्ने कुरा हो हाम्रो चाहिँ। र अहिले के गर्यो भने अहिले हामीले यो 4 वर्षमा 5औँ वर्षमा छौँ हामी पनि। अब 5औँ वर्षमा हामीले धेरै कुराहरू गरिसकेका छौँ र भोलि अब अहिले रोकेका युवाहरूले पनि अर्को 5 वर्षमा धेरै कुराहरू गर्छन्। यही क्रमबद्ध रूपमा अगाडि बढ्ने हो भने भोलि त यहाँ पनि धेरै कुराहरू
पक्कै सबैजना चाहिँ यही कुराहरू सोच्नु आवश्यक छ।
पक्कै पनि।
हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
हजुर, मेरो पनि धेरै कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि हस् धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा संवाद गर्नको लागि अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि यहाँहरूको माझबाट छुट्ने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।